हजुर, सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी जमुना तामाङ। दर्शकवृन्द, यस समय हामी रहेको छौँ सुकना क्षेत्रमा र सुकनाको जुन हनुमान मन्दिर रहेको छ, प्रसिद्ध हनुमान मन्दिरको दृश्य लिएर आइरहेको छु र यहाँनिर जुन पूजा चलिरहेको छ उक्त पूजामा यहाँ श्रद्धालु भक्तजनको व्यापक उपस्थिति रहेको छ। र साथै यहाँनिर जुन 25 फुटको यहाँनिर हनुमानको जुन यहाँ मूर्ति स्थापना गरिएको छ र साथै यहाँ श्रद्धालु भक्तजनको व्यापक उपस्थित रहेको छ, साथै भजन कीर्तन पनि चलिरहेको छ। र हामी यस समय उपस्थित रहेको छौँ सुकनाको हनुमान मन्दिरमा र यहाँनिर व्यापक सजावट गरिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ जुन प्रकारले यो जुन पूजा भइरहेको छ, यहाँ हनुमानजीको मूर्तिमा श्रद्धालु भक्तजनद्वारा यहाँ पूजा चलिरहेको छ। र साथै उहाँहरूले यहाँ सूचनाहरू पनि यहाँ टाँसिएको छ, जुन worship parents first then God अरे, यहाँनिर जुन भगवान्भन्दा पहिला आफ्नो अभिभावकको पूजा गर्नु, उनी भगवान् हुन् भनी बताइरहेका छन्। र यहाँनिर कुनै प्रकारको जुन लुगाहरू रहेको छ, फेस्टिभल लुगा लगाउनु मनाही गरेको छ। र साथै यहाँनिर यो जुन मन्दिर रहेको छ, उक्त मन्दिर परिसरमा यहाँनिर हेलमेट लगाउनु निषेध रहेको छ। र यहाँनिर अझै पनि सूचनाहरू रहेको छ, जुन यहाँनिर कुनै प्रकारको हनुमानजीको यसमा हात यहाँ नराखौँ। र साथै यहाँनिर जुन हनुमानजीको यहाँ हाम्रो भगवान रहेको छ र यहाँनिर जुन धुपबत्ती अनि यहाँनिर क्यान्डलहरू लगाउने गर्छन्, यो यहाँनिर जुन अलिकति सुरक्षाका साथ लगाइदिन भनी उहाँले जानकारी दिएका छन्। र साथै हामी यस समय रहेको छ हनुमान मन्दिरमा र हनुमान मन्दिरमा यहाँ पूजा गर्नेको घुइँचो रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ उहाँहरूले पूजा गरिरहेका छन् र पूजा श्रद्धा भक्तिका साथ पूजा अर्चना गरिरहेका छन्।
हरिद्वारदेखि मानव धर्मका प्रणेता सद्गुरुदेव श्री सतपालजी महाराजजीको आज्ञामा यस क्षेत्रमा, विशेष सिलगढी क्षेत्रमा अहिले वर्तमानमा उहाँ हुनुहुन्छ। आज यहाँ पनि उहाँ
र यस हनुमान मन्दिरमा पूजा कार्यक्रम जारी रहेको छ। समुदायका मानिसहरूको यहाँ उपस्थित रहेको छ। जुन पूजा चलिरहेको छ यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर सानो मसिना नानीहरू पनि यहाँ पूजा गरिरहेका छन्। र साथै यो जुन हनुमानजीको जुन मूर्ति रहेको छ यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर यो मूर्तिको यहाँ दृश्य हामी देखाइरहेको छौँ। यो मूर्ति यहाँ मात्र नरहेर खरसाङमा पनि रहेको छ, साथै अहिले अब काशीमा पनि मूर्ति स्थापना गरिएको छ। र यहाँनिर हनुमानजीको यो 25 फुटको मूर्ति रहेको छ र साथै यहाँनिर हनुमान चालिसा पनि लेखिएको छ। यहाँनिर सम्पूर्ण हनुमान चालिसा यहाँ लेखिएको छ, जुन यहाँ दोहाहरू लेखिएको छ, चौपाई लेखिएको छ। र साथै यहाँनिर जुन प्रकारले श्री हनुमन्ते नमः हनुमान चालिसा र दोहामा श्री गुरु चरण सरोज निज मन मुकुट सुधार वर्ण रघुवर विमल जसु जो दायक फलचार बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार बल बुद्धि विद्या देहु मोहि हरु कलेश विकार। र यो जुन यहाँनिर हनुमान चालिसा रहेको छ, यो हनुमान चालिसालाई पढ्नाले रोग सङ्कटहरू यहाँ टाढिने पनि बताएका छन्। र साथै यो हनुमान चालिसाले धेरै नै मानिसको जीवनमा जुन रोग कष्ट रहेको छ यसलाई टाढिनेछ। र साथै यहाँनिर धूप दीप गर्ने ठाउँ पनि बनाइएको छ र हनुमानजीको पूजा गर्नका निम्ति यहाँ जुन प्रकारले नानीहरू पनि उपस्थित रहेको छ। र यो जुन हामीले यहाँ सुकनामा आएर यहाँका जुन दृश्य देखाउने प्रयास गरिरहेको थियौँ र यहाँको हनुमान मन्दिरको जुन दृश्य रहेको छ उक्त दृश्यलाई लिएर नै हामी यहाँ उपस्थित रहेको थियौँ। यहाँ नन्दी गाईको पनि यहाँ यो मूर्ति स्थापित गरिएको छ भने यहाँनिर ठिक शिवजी यहाँ अघि विराजमान रहेको छ। र पूजा गर्ने जुन श्रद्धालु भक्तजन रहेको छ आफ्नो आफ्नो प्रकारले पूजा गरिरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर उहाँले पूजा जुन गरिरहेका छन्। र साथै यहाँ श्री रामचन्द्रको मूर्ति पनि स्थापित गरिएको छ, जुन मूर्तिको यहाँनिर हामी दर्शन पनि गराउनेछौँ।
हामीले चाहिँ कसको सेवा चाहिँ गरिरहेका छौँ? त्यो हनुमानजी।
त समयका तत्त्वदर्शी जो भगवान राम हुनुहुन्थ्यो, पुरुषोत्तम राम हुनुहुन्थ्यो, उहाँको लागि उहाँको सेवा गर्नुभयो।
र यहाँ आज गुरुजी पनि यहाँ रहेका छन् र उहाँले टीका लगाउने कार्य जारी राखेका छन्।
टिभीमा पनि हेरेका छौँ, नाटकीय ढङ्गमा पनि।
र यहाँ सुकना हनुमान मन्दिर अनि मन्दिर दार्जिलिङ टु काशी, रामनगर, गोलाघाट, बनारसमा पनि हनुमानको शालिग बनाएर राखेका छन्। जुन यो शालिग जुन रहेको छ यस प्रकारको शालिग राखिएको यहाँ देखाइएको छ।
अगाडि हामीलाई पनि यो कुरो पनि ज्ञात हुनुपर्छ कि श्री हनुमानजी चाहिँ कसको सेवाले गर्दा चाहिँ यति महान भए कि हामी पनि हनुमानजी जत्तिकै सेवक हुनुको लागि कि हामीले पनि समयको तत्त्वदर्शी महान पुरुषलाई जान्न पर्ने रहेछ। उहाँलाई पनि हामीले जानेर उहाँको शरणमा परेर जसरी हनुमानजीले भगवान रामको शरणमा परेर जो आत्माको ज्ञान लिनुभएको थियो कि हामीलाई रामायणमा एउटा प्रसङ्ग आउँछ, जब हनुमानजी
ल आउनुहोस् साई कुमारजी कहाँ? र यसै क्रममा यहाँ सुकना मन्दिरका संरक्षक रहेको छ साई कुमार र उहाँको अथक प्रयासले आज जुन प्रकारले उहाँले आफ्नो भक्तिभावका साथ यहाँनिर जुन प्रकारले यहाँ पूजा सम्पन्न गरिएको छ यस विषयमा उहाँसँग हामी जान्ने प्रयास गर्नेछौँ।
हनुमान भक्त।
बाटोमा उहाँलाई बाधा दिन्छ र एक समय एउटा
जय हनुमान। म हनुमान भक्त हुँ। एक समयमा कसैको छोरा थिएँ, कसैको ज्वाइँ, कसैको
म तिमीलाई उनले पुकार गर्छ, हे माता,
बाउ आमा पनि थिए होला। तर एकछिन
म एउटा भगवानको कामले लिएर जाँदैछु, भगवानको काम म पूर्ण गरेर आउँछु।
र दर्शकवृन्द, यहाँ जुन प्रकारले यो पूजाका जुन सम्पूर्ण भार लिएका कारण उहाँ यस जग्गामा व्यस्त रहेका छन्, जसका कारण नै उहाँ हामीसँग बात गर्नु सकिएका छैन र उहाँसँग हामी बात गर्नेछौँ र बात गर्दै उहाँसँग जानकारी ल्याउने प्रयास गर्नेछौँ। र सर्वप्रथम त यहाँ सानो लुगाहरू लगाएर आउने क्रममा यहाँनिर जुन हेर्न सक्नुहुँदैछ उहाँले यहाँ गम्छा यो जुन टवल दिएका छन् र जो यहाँ लगाएर उहाँले पूजा गर्न सकिनेछ, किनभने यहाँ मन्दिरमा यहाँ फेसनका निम्ति ठाउँ नरहेको उहाँले जुन यहाँ स्वयं हनुमान भक्त साई कुमारले उक्त जुन दृश्य हेर्दै उहाँले उक्त मानिसलाई, उक्त युवतीलाई यहाँनिर उहाँले आफ्नो जुन यहाँनिर टवल रहेको छ यसलाई दिएका छन्।
प्रसन्न छ फेरि जाँदाखेरि हनुमानजीले चाहिँ भगवान रामले चाहिँ त्यहाँ यसै बाहिरी भन्दा चाहिँ राम नाम लेखेको औँठी दियो अरे, औँठी दियो भन्छ नि। अनि कहाँ चाहिँ बनायो होला औँठी? के त्यति बेला औँठी बनाउँथ्यो होला र त्यस्तो बनाउने त्यस्ता कारिगरहरू थियो होला?
नै क्षमा गरिदिनुहोस्, अलिकति बिचमा जानु पर्यो। यो मन्दिरमा चाहिँ के छ भने सबभन्दा पहिला चाहिँ छोरी चेली आमालाई चाहिँ हनुमानजीले आमा भन्छ र चेली भन्छ। यो मन्दिरमा आउँदाखेरि आमाको सुट लगाएर आउनुपर्छ र सानो सानो लुगा यो मन्दिरमा चढ्दैन। त्यही कारण म क्षमा माग्दैछु, किनभने यो नियम हामीले गर्नै पर्छ, गरिरहेको छु। र मन्दिरमा खालि बाहिर जेसुकै गर्नुहोस् मलाई छैन, तर आज त हनुमान जयन्ती, हनुमानजीले यति आशीर्वाद दियो, यस्तो भयो कि मैले सोचेको पनि थिइनँ। यो सब हनुमानजीको काशीको आशीर्वाद हो। काशीमा 43-35 फुट बनाउँदाखेरि उसको आशीर्वाद यहाँ हो। र जति पनि भक्तजनहरूलाई, हजुरहरूलाई सबलाई म कोटी कोटी धन्यवाद र आशीर्वाद पनि दिँदैछु। हनुमानजीले सधैँ नै तपाईँहरूको बाबा आमा बाजे बोजू सब गाउँ परिवार पशु पंक्षी रुखपात सबैलाई आशीर्वाद दोस्। र म जति पनि च्यानल छ अमर दाजुलाई सबैलाई पनि बहुत बहुत धन्यवाद छ कि हनुमानजीको आशीर्वाद जति दिन म बाँच्छु धरतीमा त्यति दिन तपाईँलाई आशीर्वाद माग्दैछु। यही हो। जय सियाराम।
दर्शकवृन्द, यहाँनिर विशेष गरी यहाँ लेखिएका कुरा हामीले हजुर समक्ष राखिरहेको छौँ।
यहाँ 4 girls and a women short clothes are prohibited in the temple premises. अर्थात् यहाँनिर यहाँ केटी मानिस अनि यहाँ महिला वर्ग जुन यहाँनिर साना लुगा लगाएर यस ठाउँमा आउन निषेध रहेको उहाँले यो मन्दिर परिसरमा यस प्रकारको लुगा नलगाइदिने उहाँले यहाँ बिन्ती पनि गरेका छन्, बोर्ड लगाएका छन्। र साथै यहाँनिर जुन प्रकारले सानसाना नानीहरूले, मसिना नानीहरूले गरमको लुगा लगाएको थियो, त्यही कारण यहाँनिर जुन यहाँका मन्दिरका जुन संयोजक रहेको छ उहाँले उहाँलाई यहाँ गम्छा
6वटा धर्मशाला बनाउँदैछु, 6वटा।
दिएर नै उहाँलाई मन्दिरमा पस्ने अनुमति दिएका छन्।
आशीर्वाद चाहिँ छ है।
के भन्नुहुन्छ यहाँ मन्दिर परिसरमा जुन साना लुगा हैन, फेसनेबल लुगा लगाएर मन्दिर परिसरमा निषेध गरिएको छ, हजुरको मसिना मसिना नानी आएको थियो, यहाँ मन्दिर परिसरका जुन संयोजक रहेको छ, पुजारी रहेको छ, उहाँले यस विषयमा हजुरहरूलाई केही जानकारी गराएको छ, के भन्नु?
हजुर, होइन, उहाँले जे पनि भन्नुभयो सही नै भन्नुभयो। अब हाम्रो चाहिँ सानो नानी हो, अब त्यति उयो भएन हामीलाई, तर यो कुरो सत्य नै हो। सानो छोटो लुगा मन्दिरमा नलगाउनु नै राम्रो, किनभने हाम्रो आफ्नो जाति संस्कृतिलाई बचाउनु पनि पर्यो, भगवान्को दर्शन गर्नु आएको, त्यसैले गर्दाखेरि राम्रो नै गर्नु पर्यो यसलाई। त्यसको लागि तपाईँलाई नै धन्यवाद भन्छु, यो सम्झाइदिनु भयो बिर्सेकोमा।
साई कुमारजी, यहाँ हजुरले जुन प्रकारले यहाँ लेखिएको नोटिस पनि लेखिएको छ, यहाँ बालिका अनि महिला वर्गले सर्ट्स लुगा, सानो लुगा लगाएर मन्दिर परिसरमा नआइदिनु। तर यहाँ मसिना नानी एउटा देवीको स्वरूप हुन्छ जसलाई हामीले कन्या पूजा पनि गर्छौँ होइन, उहाँले लगाएको यस लुगामा के देख्नुभयो तपाईँले?
सुन्नुहोस्, छोरी चेली छोरी चेली हो, ठुलो होस् या सानो होस्, शरीरमा लुगा सानो छ भने मान्छेले जति पनि राम्रो होस् नराम्रो परेर हेर्छ, एक नम्बर। र हनुमानजीको अरूको मन्दिरमा म भन्दिनँ, मेरो शिव मन्दिर यहाँ हाम्रो शिव मन्दिरमा म भन्दिनँ थिएँ जीवन। हनुमान मन्दिरमा चाहिँ हनुमानजीले चाहिँ आमा भन्छ है, छोरी चेलीलाई आमाको रूपमा भन्छ, आमा भएर आमा जस्तै आउनुपर्छ है। न यदि मेरो भुल भयो भने भन्नुहोस् तपाईँले, यहाँ हेर्नुहोस्, यहाँ पनि दिदी छ, मैले पनि पालन गर्यो। यदि मेरो भुल भए त अहिले कसैको बेला भन्थ्यो, तर यो सिकाउनु पर्छ। मैले सिकेर आएँ, यहाँ सिकिनँ, म काशीमा केदारनाथमा मैले सिकेँ। त्यो जिनिस चाहिँ हाम्रोमा यहाँ पनि होस् न हौ, यहाँ होस्। हामीले यो जिनिस हामी फलो नगरेर अहिले आमा बाउको इज्जतै छैन, किनभने हामीले छोराछोरी सिकाएन, छोराछोरी भोलिपछि हामीले इज्जतै गरेको छैन। कतिवटा अहिले रहनीमा जानुहोस्, बहुत आमा बाबाहरू वृद्ध आश्रममा छ। यो हामीले पहिला आमा बाबाले सिकाएको भए त आज उनीहरू हुन्थेन नि त। हिजो तपाईँलाई भनिदिएको रिसाउनु मलाई केही छैन, तर मैले जे सिकेको मेरो गुरुले भनेको म यो भन्नुपर्छ। र यसमा छोराछोरी छोरा जे पनि लाउनुहोस् म मना छैन, छोरी चाहिँ काखमा हेर्नु। फेरि अझै एउटा छ, नानी 6 महिना तक भगवानको रूप हुन्छ, उसले अन्न हालेको हुँदैन। 6 महिना पछाडि नानीले जब भात खाइ हुन्छ, हाम्रो बराबर हिस्सा हुन्छ, हाम्रो लागि भगवान बन्छ, तर भगवानको लागि मनुष्यमा हुन्छ। यही हो र यसरी नै हो। किनभने आमा, म भन्छु आमा यहाँ लेखेको छ आमा बाउ भगवान हो, तर आमा बाउले जानेको हुँदैन त अब कसरी भगवान भन्नु। तर हाम्रो आमा बाउ चाहिँ भगवान थियो, उसले हनुमानजी सिकाएर गयो कि यो हनुमानजी मैले बनाइदिएको त्यो गर, मैले गर्दाखेरि लाखौँ मान्छेले सिक्यो। त्यही हो, यस्तै हो। अरू हनुमानजी
यो नानी ह्यापन।
त्यो हुन्छ, अहिले समय छ। अब
र दर्शकवृन्द, यहाँ जुन
बच्चा पिच्चा है,
बालिका अनि जुन महिला वर्ग रहेको छ आमाको रूपमा नै आउनुपर्ने भनी उहाँले बताइरहेका छन्। र साथै जुन प्रकारले यहाँ हेर्न सक्नुहुँदैछ साना लुगा लगाएका नानीहरूलाई उहाँले लुगा लगाइरहेका छन्। र यहाँ हेर्न सक्नुहुँदैछ उहाँले यस विषयमा आपत्ति जनाउँदै यहाँनिर फेसन गर्ने जग्गा होइन, यो जग्गा
हनुमानजी का लड्की माँ है,
आमा बा दिदीहरूले यहाँनिर जुन सम्पूर्ण पहिरन लगाएर आइदिने उहाँले
कितना अच्छा छोटा दीदी
यहाँ बिन्ती पनि गरिरहेका छन्। र जुन प्रकारले यहाँनिर सानो लुगा लगाएर आउने क्रममा यहाँ उहाँले आफ्नो लुगा दिँदै यहाँनिर यस प्रकारको फेसनेबल लुगा नलगाइदिने बताइरहेका छन्।
अब उसलाई सोध्नुहोस् न, आपका कोई खराबी लगा?
आपका लड़की जो है शॉर्ट्स कपड़ा पहनी हुई थी, मंदिर परिसर में यहाँ पे नोटिस लगाया हुआ है, तो क्या कहना चाहेंगे इसमें?
हाँ,
क्या इस मंदिर में माता का रूप में आने के लिए जो बता रहे हैं यहाँ पे,
नहीं, ये एकदम सही बात है, ये एकदम सही बात है। ये हम लोग को हिंदू कल्चर में तो ये रहना चाहिए, कुछ भी तो रहना चाहिए ना। तो ये डेकोरम जो है अच्छा ही है, ये भलाई के लिए, इसके लिए है।
तो आपको अच्छा लगा ये?
अच्छा लगा, एकदम एकदम अच्छा लगा, बहुत अच्छा लगा,
बहुत अच्छा लगा। ये सही बात है, यहाँ पर ये रहना चाहिए। ठीक है, ठीक है।
एकदम एकदम सही बात।
दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुँदैछ यहाँनिर एकजना बहिनीले पनि सर्ट्स लुगा अर्थात् हाफ प्यान्ट लगाएर आएको थिए, तर यहाँ मन्दिर परिसरमा उहाँले यहाँ लुगा दिएर उहाँ यो लुगालाई छोपिरहेका छन्। बहिनी, यो मन्दिर परिसरमा जुन प्रकारले हजुरले हाफ प्यान्ट लगाएर आउनु भएको थियो है, सर्ट्स लुगा, र मन्दिर परिसरले यहाँनिर यसलाई प्रतिबन्ध लगाएको छ, हजुरलाई यो पहिरन दिएको छ, के भन्नुहुन्छ?
के भन्छु, के पनि भन्नु छैन।
के भन्नु छैन, तपाईँ खुसी नै हुनुहुन्छ? किनभने एउटा नियम यहाँ जुन मन्दिरको रहेको छ होइन, यो फेसनको जग्गा होइन, छोरी मान्छे आमा भएर आउनुपर्छ भन्ने उहाँको भनाइरहेको छ, के भन्नु?
ठिकै छ।
ठिकै हो, कुनै प्रकारको आपत्ति छैन हजुरलाई? धन्यवाद। र दर्शकवृन्द, जुन प्रकारले यहाँ कार्यक्रम चलिरहेको छ, यहाँ भजनको कार्यक्रम पनि चलिरहेको छ र यहाँ गुरुजीद्वारा सम्पूर्ण भक्तजनलाई उहाँहरूले यहाँ टीका लगाइरहेका छन्। यो दृश्य पनि हजुर समक्ष हामी ल्याउनेछौँ। दिदी, के भन्नुहुन्छ तपाईँ यो विषयमा भन्नुहुन्छ? गुरुजी कस्तो हुनुहुन्छ, के छ खबर?
पूर्ण रूपमा अहिले एकदम ठिकठाक छ हजुर। नमस्कार सबैजनालाई, जय हनुमान, जय सियाराम।
र आज हनुमान जयन्तीको उपलक्ष्यमा हजुर यहाँ मूल पुजारी भएर काम गर्नुहुँदैछ, के भन्नु?
हजुर, सबैजनालाई हनुमानजीले घरमा सबैलाई परिवारलाई एकदमै राम्रो गरौँ, रक्षा गरौँ, हनुमानजीको आशीर्वाद रहोस्, दुःख दारिद्रहरू हटेर जाओस्, देशमा शान्ति रहोस् र हनुमानजीको सबैजना आशीर्वाद रहोस् भन्न चाहन्छु। सबैजना जय हनुमान, राधेश्याम।
टीका लगाइदिनु।
हरि ओम नमः। विष्णुवर्धनमादिभ्यो नमस्ते, नमो नमः। विजयमिदनं सहितस्य पुनरूपमादिभ्यो नमस्ते। सर्व माङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। हरि ओम ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानुपक्षे भूमिसुतो बुधस्य गुरुत शुक्र शनि राहुर्केतवा सर्वे ग्रह सप्तान्ति फल भवन्तु। सर कता ह्यान्डसम छैन हौ? अरे ह्यान्डसम भाइ, सदावर्धनं सत्यवर्धनमादिभ्यो नमो नमो नमः। सदावर्धनं सत्यवर्धनादिभ्यो नमस्ते, नमो नमः। गङ्गधापादे हस्तमुद्रं सातकाली तत्सुदिनं
और धर्म को खेल समझो नहीं सत्य और धर्म को।
पुनर्कामनं सिद्ध्यतनं पूर्णमं प्रतिप्रदर्शनादिकं ईश्वरीय हेममूलसिद्धं प्रददामि। ओम येन बद्धो बलिराजा दानवेन्द्रो महाबलो श्रीपति बन्धामि रक्षे मातलो मातलं गावेकतं कमललन्यपत्रिकाय
प्राण देना पड़ेगा ललन के लिए, प्राण देना पड़ेगा ललन के लिए, खेल समझो नहीं सत्य और धर्म को, खेल समझो सत्य और धर्म को।
नमो नमः। येन बद्धो बलिराजा दानवेन्द्रो महाबलो श्रीपति बन्धामि रक्षे महातलो श्रीप्रभाकरं नवग्रह शान्तितमिश्रितं परिपूर्णादिभ्यो नमस्ते नमो नमः। रक्ष रक्षणं त्रिगुणादेव न रक्षतं जगनादि च धर्मं कायं सुगणेश प्राप्ति कामनं सिद्ध्यर्थं सदा सुख शान्ति वरदो भव। सदा सुख शान्ति प्राप्ति। अरे पण्डित भाइ, भाइ
सद्गुरुदेव महाराज की जय।
न्युजमा अलिकति भन्नु।
र दर्शकवृन्द, यहाँको जुन दृश्य रहेको छ यहाँ हेर्न सक्नुहुँदैछ, यो जुन दृश्यहरू हामी हजुर समक्ष ल्याइरहेको छ र यो मन्दिर परिसरमा जुन प्रकारले यहाँनिर मन्दिर परिसरमा यहाँ जुन पूजा अर्चना चलिरहेको छ, भजनको कार्य जारी रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ प्रसाद वितरण लगायत यहाँनिर भजन कार्यक्रम जारी रहेको छ। ओ गुरु, ओ गुरु, उहाँ त्यहाँ हेलमेट लगाएर, कालो चस्मा लगाएर, यहाँ टोपी लगाएर भित्र पूजा गर्दै जानु। र दर्शकवृन्द, हामी निरन्तर यहाँका दृश्यहरू हजुर समक्ष ल्याइरहेको छौँ यहाँ। र यहाँ हेर्न सक्नुहुन्छ उहाँले जुन यहाँनिर विभिन्न प्रकारले पूजा गर्न आएका टोपी अनि चस्मा लगाएर यहाँ जुन पूजा गरिरहेको थियो, यसलाई लिएर नै उहाँहरूले यहाँ विशेष गरी यो विषयमा निषेध गरिरहेका छन्। आउनुहोस्, यस विषयमा अझै पनि हाम्रा यहाँ जुन माथि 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 राख जाऊ पूजा कमिटीमा रहेका सदस्यहरू रहेको छ, उहाँहरूसँग पनि हामी बात गर्दै जानकारी ल्याउने प्रयास गर्नेछौँ। दिदी, के भन्नुहुन्छ आजको जुन हनुमान जयन्ती लिएर यहाँनिर जुन कार्यक्रमहरू चलिरहेको छ है, के भन्नुहुन्छ?
सर्वप्रथम त खबर समय नेपालीको जति पनि दर्शकहरू छ सबैजनालाई आज हनुमान जयन्तीको एकदम शुभकामना। र आज हनुमान जयन्तीको यो उपलक्ष्यमा चाहिँ जस्तै अब अहिले खिचडी वितरण भइरहेछ यहाँनिर होइन, यहाँनिर भजन कीर्तन चलिरहेको छ, धेरै कार्यक्रमहरू चलिरहेको छ यहाँनिर। एकदमै शान्तिको सँगमा हाम्रो यहाँनिर पुलिस प्रशासनले पनि ड्युटी लगाइदिइराख्नु भएको छ कि कोही घटनाहरू नघटोस् भनेर उहाँहरूले एउटा प्रोटेक्सनको लागि दिइराख्नु भएको छ र एकदम सुशान्तिकोमा चलिरहेको छ। अन्त योपालि अरू वर्षभन्दा योपालि मलाई धेरै टाढो टाढोबाट आएको जस्तो लाग्यो, किनभने जस्तै सिक्किमहरूदेखि पनि आएको छ, टाढो टाढो कालिम्पोङ सिक्किमहरूदेखि धेरै धेरै टाढोदेखि आउनुभएको रहेछ भक्तजनहरू। खुसी लाग्यो एकदमै। हाम्रो यहाँ भक्त, हाम्रो राम भक्त श्री साई कुमार भाइ भन्छौँ हामीले, तर उहाँ यहाँको अब गुरुजी, उहाँ गुरुजीले चाहिँ एकदमै राम्रो काम गर्नुहुँदैछ। एउटा सुकुनालाई एउटा चिनारी दिनुभयो होइन, एउटा हनुमान। हुन त यो सबै जनताहरू मिलेर, हामी सबै जनताले एक एक रुपियाँ उठाएर भए पनि गरेर मिलेर यत्रो ठुलो हनुमानज्यूको मूर्तिलाई खडा गर्यो। यो सबै उहाँको अथक परिश्रमले हो र उहाँको परिश्रमले नै भनौँ न, जस्तै खरसाङमा पनि हुन त वहाँनिर अब यहाँको जिटिए क्षेत्रको मद्दत पाएर उहाँको 40 फुटको बनाउनु भयो। राशीमा 35 फुटको हनुमानज्यूको मूर्ति खडा गर्नुभएको छ र चाँडै यसको पनि उद्घाटन हुनेछ र हामी सबै त्यसमा पनि जाने भनेर सोचिरहेको छौँ। र एकदमै खुसीको कुरा चाहिँ कि हामीलाई यहाँनिर अहिले पहिला हामीलाई कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ अब सुकना कहाँनिर भन्दा पेट्रोल पम्प, पेट्रोल पम्प भन्थ्यो, तर अहिले चाहिँ के छ, हामीले हनुमान मन्दिर भनेर नचिने केही छैन, सबैजनाले हनुमान मन्दिर भनेर चिनिहाल्छ। र यो हामीलाई एउटा चिनारी
सुकनाको हनुमान मन्दिर अहिले पहिचान भएको।
पहिचान भएको छ एकदमै। यो चाहिँ एउटा पहिचान भएको छ हाम्रो यो मूल दार्जिलिङ र सिलगढीको बिचको जो इन्ट्रान्समा छ, यो एकदम एउटा पहिचान भएको छ। यसको लागि चाहिँ हामी उहाँ साई कुमार भाइलाई एकदमै धन्यवादी छौँ र अगाडि पनि यसरी नै हाम्रो पूजा अर्चना यसरी नै भइरहनेछ, अझै भव्य रूपमा हुनेछ भनेर। अब भव्य भन्दा पनि भन्नुहोस्, उहाँ खिचडी कति क्विन्टल चाहिँ पाकिरहेको छ, त्यति साह्रो 20 क्विन्टल 25 क्विन्टल त खिचडी पाकिरहेको छ। र पनि अब भक्तजनहरू आइराख्नुहुन्छ, भरे बेलुका 9:30 9 बजीसम्म पनि पाकिरहेको हुन्छ, खाइरहेको हुन्छ, त्यति साह्रो भक्तजनहरू आउनुहुन्छ। र यसको लागि सबैजनालाई धन्यवाद छ। तपाईँहरूको च्यानलको माध्यमद्वारा अझै पनि बिन्ती गर्दछु, निवेदन गर्दछु कि घरमा बस्नुभएको भक्तजनहरू जो हुनुहुन्छ, गरम थियो, गरममा आउनु सकेन भन्नेलाई अब त अलिक शीतल भयो, उहाँहरू पनि घरदेखि निक्लेर आइदिनुहोस्, प्रसाद खाइदिनुहोस् होइन। अन्त हाम्रो भगवान्को हनुमानज्यूको एउटा आशीर्वाद लिएर जाइदिनुहोस् भनेर चाहिँ निवेदन गर्दछु। धन्यवाद, thank you.
र दर्शकवृन्द, यहाँ हामी उपस्थित रहेको थियो सुकनामा र सुकनामा यहाँ जुन हनुमान मन्दिर रहेको छ, जुन यहाँ 21 फुटको जुन हनुमान मन्दिर रहेको थियो, उक्त हनुमान मन्दिरमा आज पूजा अर्चना चलिरहेको छ र बिहानदेखि नै पूजा अर्चना चलिरहेको छ। र यहाँनिर विशेष गरी यो हनुमान मन्दिरमा जुन प्रकारले पूजा अर्चना साथै एकतर्फ यहाँ भजनको कार्यक्रम चलिरहेको छ, उक्त सम्पूर्ण दृश्य अनि जानकारी लिएर हामी आज हनुमान जयन्तीको दृश्य हजुर समक्ष ल्याउने प्रयास गरेर अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय।